प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल विद्युत प्राधिकरणमाथि सरकारले चालेको कदम तत्काल सच्चिनुपर्ने अडान राख्नु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै प्रचण्डले अहंकार, इगो र स्वार्थ समूहको प्रभावमा परेर सरकारले प्राधिकरणको नेतृत्वमाथि निशाना छाँदेको जिकिर गर्दै त्यसमा सरकार सच्चिनुपर्ने अडान राख्नु भएको हो। प्रचण्डले विद्युत प्राधिकरणले उठान बाँकी करिब 22 अर्ब बक्यौता उठाउने निर्णय मन्त्रिपरिषदबाटै गर्न सरकारलाई चुनौती समेत दिनुभयो। सरकारका प्राथमिकताहरू स्वार्थ समूहको प्रभावले तय भइरहेको आरोप लगाउँदै प्रचण्डले भुटानी शरणार्थी काण्डमा छानबिन गरिरहेका प्रहरीलाई सरकारले दण्डित गरेको भन्दै आपत्ति जनाउनुभयो।
प्रधानमन्त्री हुँदा बनाएका वैदेशिक श्रमका मापदण्ड मानव तस्करका लागि उल्ट्याउँदै हुनुहुन्छ, त्यता नलाग्नुहोस्। अझै पनि सुध्रिने र सच्चिने प्रयास गर्नुहोस्, मेरो हार्दिक आग्रह छ। बिचौलियाहरूलाई, यो देशका बिचौलियाहरूलाई म यही रोस्टमबाट एउटा सन्देश भन्न चाहन्छु। तपाईहरूले रचना गरेको सरकार तपाईहरूको धेरै सेवा गर्न चाहन्छ, तर त्यसको त्यो सामर्थ्य छैन।
अध्यक्ष दाहालले गिरिबन्धुमा गरिएको नीतिगत भ्रष्टाचार नदोहोर्याउन र त्रिभुवन विश्वविद्यालयको मेरिटोक्रेसी नसच्चिनु पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिनुभयो। वर्तमान सरकार सङ्घीयको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर रहेको आरोप लगाउँदै प्रचण्डले करिब 2 महिने कार्यकालमा सरकार अहंकारपूर्ण गलत बाटोमा अग्रसर भएको निष्कर्षमा पुर्याएको उल्लेख गर्नुभयो। सरकार माफियाहरूको सेवामा अग्रसर रहेको गम्भीर आरोप समेत प्रचण्डले लगाउनुभयो।
यो सम्मानित संसदमा मेरो पछिल्लो सम्बोधनमा यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ, मैले भनेको थिएँ।
प्रचण्डले जनताको अधिकारका लागि अघि बढ्ने सत्ताको खेलमा नलाग्ने उद्घोष पनि गर्नुभयो। संसदको लेखा समिति प्रतिपक्ष दलले पाउनुपर्ने दावी गर्दै उहाँले काङ्ग्रेस एमाले समिति आफै राखेर संसदीय परम्परा विपरीत गएको टिप्पणी समेत गर्नुभयो। राजनैतिक सन्तुलन कायम गर्न लेखा समिति प्रतिपक्षले पाउनुपर्ने प्रचण्डको तर्क छ। प्रतिपक्षले लेखा समितिको सभापति पाउनुपर्ने हो, तर नदिन अनेक थरी कुतर्क गरिएको भन्दै प्रचण्डले सिँगै 2/3 सरकार समेत पर्याप्त छैन, समिति पनि चाहिन्छ भनेर प्रश्न गर्नुभयो। लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि तपाईहरूसँगै राख्नुहोस् प्रचण्डले आक्रोश व्यक्त गर्नुभयो।